राम्री मान्छेले पकाएको, त्यही माथि लोकल कुखुरा कस्तो होला। यताको अलिअलि त खाइहाल्यो नि, मातेर यहाँ उ चाहिँ गर्नु भएन कि। यहाँ चाहिँ यसको साथी छ।
के भन्नु?
हुँदैछ है साथीहरू।
मामु
साथीहरू, मलाई चाहिँ यस्तो कुखुराहरू बनाउनु खासै आउँदैन नि त। अनि हाम्रो चाहिँ यहाँनिर
मनिष फेरि अर्को बुढी, फेरि अर्को बुढी ल्याउला।
रेडी छ नि मनिष, त्यस्तो त नसोच्दा हुन्छ। मैले त्यहाँनिर मासु सब्जीहरू मिठो पकाएन भने अर्को ल्याउनु भन्दाखेरि, अर्को ल्याउनु भन्दाखेरि। Hi everyone, good morning, सेवारो, नमस्ते, welcome welcome back to my YouTube channel. It's me Asha Chemjong. अनि हजुरलाई स्वागत छ मेरो आजको भ्लगमा, नयाँ भ्लगमा। यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सबैजनालाई welcome नमस्ते। मेरो नाम चाहिँ आशा चेम्जोङ हो, म चाहिँ इलामबाट। अनि हजुरहरूले हिजो अस्तिको मेरो भिडियो हेर्नुभएको छ भने थाहा छ हामी कहाँ आएको छौँ भन्ने कुरा। अनि हेर्नुभएको छैन भने पनि गएर हेरिदिनु होला। हामी चाहिँ यता मेरो साथी दियाको घर आएको छौँ, त्यता बोरुङ। अनि बिहान बिहानै आज यहाँ के खाना आँट्यौँ भन्दाखेरि हेर्न सक्नुहुन्छ साथी, त्यो पनि झार्ने मान्छे। बिहान बिहानै नरिवल झारेको क्या, यसको त्यो भित्रको पानी कस्तो मिठो हुन्छ नि त, त्यही भएर झार्ने मान्छे चाहिँ यता हुनुहुन्छ। अम्मो
म नदेखाएँ।
किन नदेखाउनु, देखाउँछ नि तँलाई। कसो कसो शुभ बिहानी सनस्क्रिन लाउनु परेको छ। अम्मो अचार लिएर आउँछु ल त।
पर होला कि। उयो उयो।
अनि हामी चाहिँ बिहान बिहानै क्या नरिवल झारेको, यसको रस खाँदा कस्तो मिठो हुन्छ नि। दाइले झारिदिनु भयो, दिया दाई सबैजना मिलेर झार्दैछौँ। अब चाहिँ टक्क लगाएर फ्रेस नरिवल खानुपर्ने हुन्छ। के काट्दैनौ? नरिवल खानुपर्ने हुन्छ। अनि नरिवल चाहिँ हेर्नु न, फेरि घरमै छ नि फेरि नरिवल त। नरिवल हेर्न सक्नुहुन्छ। अब आँप पनि टिप्नु पर्ने छ, सबै पाउने रहेछ सबै। हाम्रो चाहिँ नरिवलको फ्रेस जुस निकाल्दै हुनुहुन्छ रहेछ नि यसमा। अनि होइन नि, एक्लै खाएको खै मलाई चाहिँ
एकछिन न निस्किँदैन। कस्तो खालके हौ।
खाइहाल्यो। ओइ दिया त मलाई नदेखाँदै चाहिँ आइज नि माग्दै। कस्तो बाफ्रे। ल बिहान बिहानै यतिको नरिवलको जुस चाहिँ खानुपर्ने हुन्छ नि। ओ टन्नै पो रहेछ त।
छ त अनि।
ल हेर्न सक्नुहुन्छ हाम्रो नरिवलको पानी, फ्रेस जुस।
फ्रेस जुस होइन, वाटर हौ।
ए वाटर नखानु त दियो तर खाने टन्नै रहेछ, एक गिलास चाहिँ आधी।
कोकोनट वाटर। खाने नि म। यो भर्खर जन्मिन ए यो गुदी लाग्दैछ नि त। मलाई यस्तो मिठो लाग्छ।
मिठो।
अब जाँचु झन्डै हात काटौ।
ओइ बिस्तारै,
त्यसो होइन लु काट्नु त नि हौ।
ओइ अलिक खाने
मान थोरै।
लान,
गिलो होला हौ।
गिलो हुन्छ नि कलिलो त। ओइ यसको रस खानु त राम्रो पो है।
अब
लान त्यो प्रेग्नेन्टहरू हुँदाखेरि कति खान्छ त्यस्तो।
हजुर यो खानु कस्तो मिठो हुन्छ। र त बिचमा फुटाइदियो।
लान अलिकति खा, यसो म खाइदिइसक्छु अहिले।
लिनु म यहाँ
रस त टन्नै रहेछ, यत्रो सानोमा भयो भने
जस्तो लाग्छ हौ तर यो त
अलिक टन्नै रहेछ है तर। यस्तो उयो हेर्दा मात्रै सानो रहेछ, छिपेको छिपेकै रहेछ।
दाँतले हुन्छ
यस्तो हुन्छ छिपेको अचम्म यो त।
होइन यसरी मजाले निस्किन्छ नि त, कसो कस्तो ल्याती ल्याती हुन्छ हेर्नु न, यसरी निस्किरहेछ नि।
भर्खर यो हुँदैछ।
बिहान बिहान म त उठेर मुख धुन बित्तिकै आज बिहानबाट खाएको छ खाएको छ हो। अनि दियालाई दुःख नगर्न भनेको गरिहालेँ होइन। अनि यता हाम्रो
दुःख चाहिँ कसले गर्दैछ हौ?
दुःख गर्ने चाहिँ यता हो कि होइन, पकाउने ओर्ने त उसको काम हो कि। अनि मैले चाहिँ होस् हौ अब त्यत्रो के र के भइरहेछ नगरौँ भनेको, फेरि यहाँ आन्टी मान्नै भएन नि त। यतातिर लाग्यौँ है लु हामी त बिहान बिहानै फेरि लोकल पुरै लोकलमा।
लोकल कुखुरा होइन,
अब के गर्नु नि, गर्नै त पर्यो, खानै पर्यो।
खानै पर्यो।
मलाई चाहिँ फेरि यस्तो कामहरू आउँदैन, यो कुखुराहरू पोल्ने ओर्ने वृक्ष चाहिँ पर्फेक्ट रहेछ।
पर्फेक्ट त छुइनँ, त्यही पनि अब अलिअलि
म चाहिँ नगरेर होला हौ,
अब मै त छु गर्ने नगर्ने भनेको अब घरमा
घरमा जेठी छोरी भएपछि होइन,
सबैले सिक्नु पर्यो नि।
पर पर। अब हामी चाहिँ नि छिटो छिटै गएर फर्किन्छौँ होला कि, दिउँसोको गाडी भनेको म हेरौँ के हुन्छ। यहाँ चाहिँ हाम्रो यस्तो कार्यक्रम हुँदैछ है साथीहरू।
साथीहरू, मलाई चाहिँ यस्तो कुखुराहरू बनाउनु ओर्नु खासै आउँदैन नि त, अनि म चाहिँ यहाँनिर हल्का हेर्दैछु, सिक्दैछु, म पनि सिक्नु चाहिँ पर्ने छ हौ। माथि घर पहिला माइत हुँदा सबै दिदी दाजुले गरे, अब बिहे गरेपछि अब मान्छेहरू ड्याडीहरूले पनि गर्नुभयो, त्यही भएर मलाई यस्तो चाहिँ खासै आउँदैन, सिक्नु चाहिँ पर्ने नि है। मलाई चाहिँ यो कुखुराहरू बनाउनु साँच्चीकै आउँदैन है।
मलाई पनि आउँदैन, कहिले पनि बनाएको त छुइनँ।
आउँदैन तँलाई? मलाई आउँदैन। यहाँनिर चाहिँ हाम्रो बनाउँदैछौँ कि अलिअलि। तिते पनि बनाउने हो र है?
हो नि हजुर। है गाइजहरू, म त सिङ्गल छु।
यदि तपाईँहरूलाई मेरो हातको तिते खानु मन छ भने भन्दै न,
यसो कन्ट्याक्ट गर्नु होला ल।
कन्ट्याक्ट गर्नु है, कन्ट्याक्ट गर्नु। यस्तो राम्री मान्छेले पकाएको, त्यही माथि लोकल कुखुरा कस्तो होला।
यति चाहिँ भयो।
म पनि तर हेल्प गर्छु नि, मेरो मेन रोल भनेको अदुवा लसुन पिन्ने हो होइन। यता चाहिँ सामान जुटाउने हो उहाँको काम चाहिँ, धन्दा गर्ने।
धन्दा गर्ने।
वृक्षले चाहिँ बनाउँदैछ, आफ्नो काम छ नि त यहाँनिर पनि सबैको होइन वृक्ष। मलाई त होइन अझ त्यो हुन्छ नि मासुहरू ल्यायो भने त मान्छेले तिमी नपकाऊ म पकाउँछु भन्छ नि, कहाँबाट सिक्नु त। अब चाहिँ म पनि सिक्छु। ल हाम्रो चाहिँ यहाँनिर
मनिष दाइले फेरि अर्को बुढी, फेरि अर्को बुढी ल्याउला।
त्यसो भन्नु नभन है, फेरि मनिषले ल्यायो भने त रेडी छ नि मनिष, त्यस्तो त नसोच्दा हुन्छ, जाला नि फेरि कट्टा हानिदिन्छु।
छिटो यहाँ। त्यही भएर सिकिराख्नु।
मैले त्यहाँनिर मासु सब्जीहरू मिठो पकाएन भने अर्को ल्याउनु भन्दाखेरि यस्तो होला नि, कट्टा नि पुरै यहाँ अचानकमा राखिवरी पो त दुईजनालाई फेरि, पो त दुईजनालाई फेरि। साथीहरू म चाहिँ अब हल्का हेल्प गर्दैछु है वृक्षलाई, पुरा गरिरहेको छु जस्तो। अदुवा लसुन पिने कस्तो दामी हेर्नु न साथी।
उ गर्न
यसो फेरि ढुङ्गाको हुन्छ कि यहाँ चाहिँ यसो त नि खासमा काठकै हुने हो नि त, ढुङ्गाको क्या कस्तो सही ट्याक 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 पिने। अब म सबै पेस्टहरू बनाउँछु। साथीहरू हाम्रो चाहिँ वाचिपाको लागि रेडी हुँदैछ है। अनि चाहिँ अर्कै स्टाइलको, मैले चाहिँ यस्तो खालको चाहिँ साँच्चैकै खाएको थिएन कि आज वृक्षको हातको खाने हो। वा
मिठो हुन्छ नि।
अँ मिठो हुन्छ। यहीँ सबै नुन खोर्सानी मोलेर क्या, यहाँ चाहिँ हाम्रो ठुलो ठुलो पिस गरेको क्या भयो मासुको लागि।
त्यो चाहिँ मासु
ल साथीहरू यहाँनिर चाहिँ सबै यति नै लाउने चामल चाहिँ, अनि यहाँ चाहिँ यसरी मिक्स गर्नुपर्दो रहेछ। यो वाचिपा बन्दैछ नि फेरि।
बन्दैछ है गाइजहरू, खाने भए आउनु होला वाचिपा खानुको लागि।
ल साथीहरू पेस्ट बनाउनु पर्दैछ है, अरे पर जाऊ। ए यस्तो हुँदैछ है दामी। अब टक्क लगाएर खाने हो। अहिले अलिकति चाख्यौँ पनि हामीले चाहिँ, मिठो आगो मजाले बल्यो नि त, त्यही भएर क्या। ल तिते पाकिसकेको छ, अब चाहिँ हामी खानुपर्ने हुन्छ। साथीहरू दाइले चाहिँ यहाँनिर हल्का हाम्रो दाइले ल्याइदिनु भएको सबैजना खाने हो क्या, आन्टी दाइ हामी सबैजना।
यो काम टेस्ट गरौँ नुन चाहिँ दाइलाई।
म चाहिँ अलिकति मात्रै खान्छु बिहान बिहानै। बेसी
यहाँ छ हाम्रो माल।
माल चाहिँ यहाँ छ है हाम्रो वाचिपासँग टक्क लाएर यसरी लोकल थिचे बजाउनु पर्ने हुन्छ नि फेरि। राई भाषाबाट के भन्छ जाँडलाई थाहा छैन।
केलाई खोइ
साथीहरू अब हामी चाहिँ यहाँनिर हल्का खानुपर्ने हुन्छ कि। ओ यहाँ आएपछि त कति खाएको खाएको छौँ, मेरो मम्मीहरू छक्क परेछौँ होला, छक्क नपर्ने मम्मी यसो कहिले काहीँ मात्रै आयो भन्नु भन्नु है।
खानु त पर्छ त। मैले नरिस
मम्मीले बिक्स हेर्नुहुन्छ मेरो भिडियो
यो चाहिँ मैले खानु भनेर मात्र खाएको ल, मन राखिदिएको। मैले भन्दा पनि बुबुहरूले खानु भन्नुभएको थियो, त्यही भएर।
अनि हेल्पिङ दाईहरू सबैजना भएर है त्यस्तो जडेनी चाहिँ फेरि नसोच्नु है, पिटिक्कै नसोच्ने नि। अब जातले पाएको अलिअलि त खाइहाल्यो नि, मातेर यहाँ ऊ चाहिँ गर्नु भएन कि। दालाई बोलाउ टक्क लगाएर अलिअलि खायो।
दाइ
यस्तो बटुको ठ्याक्कै मलाई जाँडको बटुको जस्तो लाग्छ, सेरी बटुको।
जाँडको बटुकै त हो यो।
अन्त टक्क लगाएर अँ हालेको त। हाम्रो चाहिँ यहाँनिर जाँड छ, अनि यता चाहिँ वाचिपासँग अब टक्क लगाएर खानुपर्ने हुन्छ। खानु मन लागिसक्छ।
चिरिप्पै भयो भने खाऊ न लु छिटो।
खै टेस्ट गर्नुहोस् फर्स्टमा कस्तो भयो है।
पानी पर्ने
वृक्ष म्यामले बनाउनु भएको
अलिक पिरो भयो
धेरै पिरो किन
कस्तो भयो भनिदिनु होला।
मिठो। मैले यस्तो खालको चाहिँ खाएको थिइनँ कि, त्यो भिडियोको लागि मात्रै मिठो भन्नुभएको हुन्छ होला कि।
होइन, यो साँच्चीकै मिठो हुन्छ।
साँच्चीकै मिठो, अर्कै खालको नि मसिनो क्या, पुरा मिठो हुँदो रहेछ। साथीहरू हाम्रो चाहिँ खुवाइ हुँदैछ कि, मिठो भयो। यहाँ चाहिँ यसको साथी छ।
मिठो भएन त, तितो भएन।
दाजु आउनु न भाउजू। दाजुको भात यहाँ छ, मेरो आन्टीको खाएर यता अर्को हाम्रो मासु पनि फ्राई हुँदैछ है साथीहरू। हामी त्यहाँनिर टक्क लगाएर खाइसकिसक्यौँ।
तितेरो
ल चाहिँ अब आन्टी आउँदैछ, आन्टीलाई
तितेरो
पकाउने मान्छे तितेर जाँड चाहिँ त के खान्थिस् र आन्टीहरूलाई चाहिँ हामी त खाइसकेको। हाम्रो चाहिँ यता फेरि मासु पाक्दैछ नि लोकल कुखुराको। खाना पाकेर पनि हामी चाहिँ अब खानुको लागि रेडी। अनि हामीसँग छ लट्टेको साग, अनि यहाँनिर मुला र आँपको अचार, अनि यहाँ चाहिँ हाम्रो लोकल सुप रहेको छ। ल अब चाहिँ हामी खान्छौँ अनि हजुरहरूलाई पनि देखाउनेछौँ साथीहरू। खानुमा लागिसक्यो। खानापिना सकेर लाग्यौँ पर मुमाकोमा। अनि मुमाकोबाट चाहिँ लिचीहरू अलिअलि आँपहरू पनि ल्याउने भनेर दियाले चाहिँ डोको सोको बोकेर आँप लिन गयौँ। हामी चाहिँ भर्खर खाना खाएको, हिँड्नु पनि एसएससी भयो, कस्तो धेरै खाना रुचेको हौ।
यहाँ आइपुग्यो मेरो ठ्याक्कैमा।
कहाँ आइपुग्यो अरे? अनि खाना दबाई चाहिँ कस्तो छ त? ल हामी चाहिँ लाग्यौँ अब होइन, यहीँ नजिकै त हो। अनि आज अटोमा जाउँ भन्ने कुरा हो, खै केटीहरू के भन्छ भन्छ, आज जानै पर्ने हुन्छ फेरि फेरि मलाई।
किन ए भनेपछि हाम्रो घरमा मजा लागेन,
मजा लागेन, कति मजा लागिरहेको छैन। अब बस्नु त 3-4 दिन अझ कति बस्नु मन छ मन छ नि यस्तो शीतलमा
त्यही भएर त जानु।
जानै पर्ने हुन्छ नि त साथी। झर्दैछु हामी त पा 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 यहाँनिर हुनुहुन्छ हाम्रो मुमाहरू। ल यहाँनिर आँप साप थन्काएर अब चाहिँ लिचीतर्फ लाग्यौँ कि। अनि यहाँ चाहिँ मोमाले हामीलाई लिची टिपिदिँदै हुनुहुन्छ। यो सबै सकिसकेको नि त, अलिक उता उतातिर चाहिँ छ नि त, त्यही भएर अब म चाहिँ मुनिबाट जान्छु टिप। My God, मुमाले चाहिँ खतराको लिची झार्दै हुन्छ साथीहरू। लु अब चाहिँ भयो, लु पुग्छ। हामी चाहिँ आँप लिची बोकेर लाग्यौँ।
सोला त्यो मुमाको
अब मोमाले दिनुभएको छ के चाहिँ।
मम्मीलाई दिन्न,
ल मोमा उठ्नु न, लाग्यौँ अब, उठ्नु न, उठेर उठ्नु न, अँगालो मारेर सुत्नु
बाई बाई गर्नु।
गलेपछि।
गर्नु भने अब भोलि पर्सि आउँदा निस्किन्छौँ ल। कति धेरै छ, के के दिनुभयो अन्त केही नलिकन आएन।
ल ल ल ल
ल बस्नु है, राम्रोसँग बस्नु। लाग्यौँ है म, बाई बाई। हामी चाहिँ घर पनि आइपुग्यौँ कि। अनि उता पर बारीमा अलिअलि सब्जीहरू टिप्नु पर्ने थियो नि त, अनि यहाँ राख्नु सब्जी टिप्यो।
यही हो नि, तल उयो लिएर आइहालौँ।
त्यही भएर हामी चाहिँ रेडी भइसक्यौँ। अनि अटो अघि आइसकेको छ नि त, अनि यहीँसम्म आउनु भनेको अलिकति बाटो बिग्रेको छ नि त, त्यही भएर हामी चाहिँ अब गयौँ। अलिअलि भारी तुन्डी पनि बोक्नु पर्ने छ नि त, त्यही भएर ल लाग्यौँ ल भाउजू, लाग्यौँ ल, लाग्यौँ ल, ल गयौँ है भाउजू, बाई बाई। हेर्नु न हेरेको चाहिँ ल लु गयौँ है हामी। आन्टीलाई पनि भेटेनौँ
उतै हुनुहुन्छ होला।
त्यही त। अनि हाम्रो भारीहरू थियो नि त आँपहरू, अनि दाइले लगिदिँदै हुन्छ आधी बाटोसम्म। अब चाहिँ हामी लाग्यौँ साथीहरू, लु भारी बोड्यो बोकेर। अलिकति अलिकति उतापट्टि हिँड्छ र पो त, लु उतापट्टि हिँड्न त लु।
तालैतिर उता हो।
ए हल्का अर्को हातले बोक्न।
त्यसो गर्नु छैन, उयो अर्को गयौँ है भाउजू, बस्नु लामा
लु गयौँ ल भाउजू, ल लाग्यौँ है साथीहरू, पल्टन दुःख दियौँ हिँड्यौँ।
आयौँ धायौँ दुःख दियौँ।
ल
मेरो यता त करै परेन हौ।
ए ल साथीहरू, यसको कर पर्न अरे एकछिन भेट्छु ल।
म चाहिँ आशाको चप्पल बोक्ने, अनि यहाँ चाहिँ दुईजना चाहिँ गएको। अब के गर्नु, छोडेर जानु मन पर्दैन, जानै पर्ने हुन्छ।
पग्लाउँदै हुनुहुन्न।
अब खोर्सानी पनि पाउने बेला अब खोर्सानीको अचार
ल है साथीहरू लाग्यो है झापा, भारी टुम्ली बोकेर लाग्यो लाग्यो।
गर्नु। अब यो बाटो बिग्रेपछि कति बाटो पनि धेरै बिग्रेको होइन है, म देखाउँछु। यति हो, यो बाटोमा, यो बाटोमा नआएको, यो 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 पछि उयो यति यो बाटोले गर्दा हामीहरू घरमा आइपुगेन। त्यही भएर दाजु र साथीले यहीँनिर बिग्रेको।
यहीँ बिग्रेर नि दाइ
अँ यही हो,
माटो हाल्नु नै हाल्दैन भन्छ नभएर त
यही बाटो बिग्रेर चाहिँ यति बिग्रेर
यहाँसम्म आउनु
हिँड्नुपर्ने भयो मेरो साथीहरू। मेरो यो भोइस त्यतिकै जिस्केर यस्तो गरेको भनेको।
ल दाइले उहाँसँग अटो दाइ चाहिँ मिलाउनु भयो होला।
हामी चाहिँ फाइनली अटो भएकोसम्म आइपुग्यौँ। अटो दाइ चाहिँ हामीलाई पर्खेर पर्खेर हाम्रो अटो बुबु चाहिँ यहाँ ए
दाजु।
अटो दाइ चाहिँ
हेलो अटो दाइ, आइपुग्यौँ त हामी त। लु आमा गरेर फ्याक भयो साथी।
उहाँ पार डाँडा देख्छ नि, त्यो डाँडाबाट ल्याएको नि त। मैले चाहिँ बोकेको, दाइले चाहिँ त्यो बोकिदिनु भयो। दुई लड्कीले हिँड्नै त सक्दैन कि। ल, अब चाहिँ हामी आइपुग्यौँ। आम्माम। तेर्सै तेर्सो भयो भने अलिक टाढो छ नि त, त्यही भएर है। बाटो अलिकति बिग्रिएको छ नि त। अनि देखाइ।
अघि देखाएको।
ल, अब चप्पल लाउँछु नि त।
धेर पानी होइन।
साथी हेर्नु न चप्पल चाहिँ, के गर्नु अब हिल लिएर आएपछि। अब चाहिँ काबु भयो है मलाई। ल।
काबु भयो?
अँ हौ, हिल यस्तो लाएर आउनुहुन्छ क्या यसो। ल दाजु, धेरै धेरै धन्यवाद, राम्रोसँग बस्नु। हुन्छ।
पछि
ल, हामी चाहिँ अटोमा पनि चढिसक्यौँ। अनि यहाँदेखि चाहिँ हामी डाइरेक्ट अटोमै बिर्तामोड जाने भयौँ, किनभने गाडी बिहान मात्रै पाउँछ नि त, त्यही भएर। अनि खुल्ला आनन्द पनि हुन्छ तिनजना, त्यही भएर हामी जाने भयौँ। अनि हाम्रो चाहिँ अटो यहाँ छ। अनि कस्तो तिर्खा लाग्यो, अलिक अघि त्यति हिँड्दाखेरि तिर्खा लागेको, बाफ्रे। यता चाहिँ हामी सबैजना बसेको छौँ, तिनैजना जाँदैछौँ।
फ्रिजको पानी छ दाइ, दिनु न।
हामी चाहिँ अहिले अलिक तल आइपुगेको छौँ नि त, अब लगभग दानाबारी मासतिर भनौँ न। अब चाहिँ हामी अटोमै जाने हो बिर्तामोड। अब हामी चाहिँ सितली भन्ने ठाउँमा आइपुग्यौँ। सितली यहाँदेखि चाहिँ दानाबारी है, अनि सितली यता माथि गयो भने चाहिँ हाम्रो गाउँ पुगिन्छ। ल, अब त हामी लगभग पुग्यौँ भन्दा नि त भयो होइन, बिच बाटो आयो नि त, त्यही भएर हामी चाहिँ बिर्तामोड पनि आइसक्यौँ। अनि दियाको रुम जाँदैछौँ त, अनि दियाको रुम गएर त्यहाँनिर सामान तुमानहरू मिलाएर हामी चाहिँ फर्किन्छौँ। बिचरा म यो अटोमा अर्कोमा फर्किन्छौँ। अनि हामीलाई चाहिँ डाइरेक्ट दियाको रुमसम्म पुऱ्याइदिँदै हुन्छ नि त, त्यही भएर। ल, आइपुग्यो साथीहरू। तर आज त अलिक शीतलै रहेछ नि, अरू बेलाभन्दा त शीतल रहेछ आज चाहिँ। शीतल छ। ल, अब चाहिँ हामी रुम जान्छौँ। कसै कसैलाई चाहिँ अटोले पनि मातेर हेर्नु न, हालत यस्तो छ है। ल, अब चाहिँ हामी दियाको रुम पुगेर हजुरलाई भेट्छौँ साथीहरू। हामी चाहिँ रुम पनि आइसक्यौँ। अब यो सामानहरू चाहिँ ओसार्नु पर्ने हुन्छ नि त। अनि त्यहाँ चाहिँ अलिक तलतिर रोक्छु, मैले सामानहरू पुऱ्याएर आउँछु। पुरा माथिदेखि यहाँ आउँदा त गलियो साँच्चीकै। त्यस्तो गरमी रहेछ हामी अस्ति जस्तो त। अब अहिले त्यो शीतल हुने टाइम पनि भयो नि त, 5-6 बजिसक्यो। अनि अब चाहिँ सामानहरू राख्छु म। हामी चाहिँ दियाको रुम आइपुग्यौँ। ल, एकछिन भेट्छु म हजुरलाई। साथीहरू, म चाहिँ रुम पनि आइसक्यो। अनि कस्तो रुमभित्र छिर्न पाएको छैन, मनिषको चाहिँ खुट्टा हुन्छ नि, त्यो बाइकको साइलेन्सरले पोलेर घाउ भएछ। म भर्खर छिर्दै मात्रै छु है अहिले, उता वृक्षकोबाटै आएँ नि त म यता। अन्त हो कस्तो घाउ भएछ नि, मैले चाहिँ मेडिकल गइहाल्नु भनेको नि त, अनि मनिष गइहाल्नु भयो। ठ्याक्क यहाँ गेटमा भेट हुने बित्तिकै मनिष गइहाल्नु भयो, अनि म चाहिँ भित्र आएँ। अब म चाहिँ यताउति मिलाउनु पर्ने छ सामानहरू। अनि त्यही साथीहरू, म चाहिँ रुम पनि आइसकेँ। अनि कस्तो धेरै रमाइलो भएको थियो त म भनेर भन्नै सक्दिनँ है, कति धेरै रमाइलो भयो, सबै कुरा राम्रै भयो। अनि हामी गएको चाहिँ कहाँ भन्दाखेरि मैले हजुरलाई हिजोतिर नै भनेको छ, हामी चाहिँ बोरुङ भन्ने ठाउँ गएको हो नि त, मेरो साथीको गाउँ हो। अनि त्यही हो, रमाइलो भयो, कति धेरै रमाइलो भयो, सबैजना कति मजा आएको हुनुहुन्थ्यो नि त। अनि सबै कुरा राम्रै भयो। अनि हामी चाहिँ आज आयौँ। अनि त्यही हो, हजुरहरूको माया साथ सपोर्ट सधैँभरि यसरी नै पाऊँ। अनि कति धेरै मजाले कस्तो राम्रो राम्रो कमेन्ट गरिराख्नु भएको छ सबैजनाले। अनि कति कुराहरू मिस्टेक होला, हजुरहरूले भनिदिनु होला, म त्यो कुरालाई स्वीकार्ने छु भन्दै आजको भिडियो चाहिँ म एन्ड गर्न चाहन्छु। अनि सबैजनालाई धेरै माया सेवारो। Bye bye.